रुद्र, रुद्री, लघुरुद्री, महारुद्री, अतिरुद्री यी चाहिँ ग्रेडिङ हुन्। यदि तपाईँ रुद्र भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ एक आवृत्ति रुद्रको मन्त्र जुन शतरुद्रीय छ एकपल्ट पढिन्छ, एक आवृत्ति भयो हैन। लघुरुद्री भनेपछि ती चाहिँ 121 पटक दोहोऱ्याएर पढ्नुपर्छ मन्त्रहरू। महारुद्री भनेको चाहिँ 1331 पटक, 1331 आवृत्ति पढ्नुपर्छ। र सबभन्दा ठुलो भनेको चाहिँ अतिरुद्री हो, त्यो चाहिँ 21142 आवृत्ति रुद्री पाठ गरिन्छ। र बाहुन पनि यहाँ तपाईँको 121 भन्दा बढी बाहुन चाहिन्छन्। र रुद्री पाठ गर्दा चण्डी भन्ने सुन्नुभएको छ नि हैन, देवीको चण्डी पाठ पनि त्यति नै गर्नुपर्छ अनि आहुति पनि दिनुपर्छ। त्यहाँ पशुपतिमा चाहिँ के हुन्छ भने यदि कसैले रुद्री लाउन पाउँछन्, लाउन चाहन्छन् भने रसिद काट्नुपर्छ, पैसा तोकिएको छ, रुद्र गर्दा कति, रुद्री गर्दा कति, लघु रुद्रीको कति, महारुद्रीको कति, अतिरुद्रीको कति भनेर पैसा तोकिएको छ। ब्याङ्कमा जम्मा गरेर रसिद दिएपछि तपाईँको पालो फलानु दिन भनेर बोलाउँछन् अनि जानुपर्छ। गएपछि वरिपरि ब्राह्मणहरू बस्छन् र अनि एकैचोटि त्यो रुद्री पाठ गरिदिन्छन् पशुपतिमा। त्यो छ। मान्छेले घरमा पनि रुद्री पाठ लगाउँछन्। यो चाहिँ रुद्रको नाममा रुद्रलाई शान्त पार्न, सहकार ल्याउन र सुख समृद्धि ल्याउनलाई गरिने पाठ हो यो चाहिँ।